अनि दर्शकहरूलाई राम्रो मुभी बनाएर दियो भने जस्तो जुनै जनरको पनि हेर्नुहुन्छ क्या, तर राम्रो चाहिँ बनाउनु पर्यो होइन।
दिमाग खराब।
कङ्ग्रेचुलेसन्स दिमाग खराब टिम अनि सम्पूर्ण चलचित्रहरू जसले यसमा यो वर्ष प्रदर्शनमा आउनुभयो उहाँहरूलाई पनि बधाई छ, धन्यवाद छ। यो पर्व प्रत्येक वर्ष हामी लगातार रूपमा लिएर जानेछौँ।
निस्चल बस्नेत दिमाग खराब।
अहिले मात्रै होइन, यसपछि पनि गर्नुपर्छ भनेर नै यो अवार्ड होइन उहाँहरूले दिएको हो जस्तो लाग्छ।
सौगात मल्ल।
Agastya. Shiv Shrestha, action superstar of Nepal Shiv Shrestha र नायिका भुवन चन्दको तर्फबाट कङ्ग्रेचुलेसन्स सौगात भाइ।
गजब
गजब छैन हो। त्यस्तो पहिला पनि आएको है म कबड्डीमै।
मलाई पहिलो फिल्म
Highest box office gross of the year चलचित्र जारी।
हेट सक्दिनँ म भनेर टाप भागिदिएको दाइ। फिल्म हेर्न त भ्याउनु भयो?
हेरे हौ।
ए आँखा चिम्लेर जहिले पनि रेडी भएर आउँछु क्या।
म भन्दैन, त्यो दुनियाँले बोलिरहेछ, अवार्डले बोलिरहेछ, म किन भन्नु।
अगस्त्यको क्यारेक्टर if सौगात सरले नगर्नु भएको थियो भने कुन चाहिँ एक्टरले गर्न सक्थ्यो होला?
दिमाग खराब।
कङ्ग्रेचुलेसन्स दिमाग खराब टिम अनि सम्पूर्ण चलचित्रहरू जसले यसमा यो वर्ष प्रदर्शनमा आउनुभयो उहाँहरूलाई पनि बधाई छ, धन्यवाद छ। यो पर्व प्रत्येक वर्ष हामी लगातार रूपमा लिएर जानेछौँ। त्यस्तै।
ओके, फर्स्टमा बधाई छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
कस्तो महसुस भइरहेको छ यहीबाट जाउँ।
गजब
गजब रमाइलो।
कपी पेस्ट।
रमाइलो।
ओके,
दाइको त अरूतिर त धेरै थियो होला, यो फिल्म क्षेत्रमा चाहिँ पहिलो होइन दाइ?
पहिला पहिला
पहिलो अवार्ड भएर दाइलाई धेरै उयो होला। मलाई चाहिँ अलिकति दाइभन्दा अलिकति एक्सपिरियन्स्ड, एक दुईचोटि आइरहेको, त्यही भएर दाइलाई मभन्दा अलिक धेरै पसिना आएको छ आज।
पहिलो अवार्ड कस्तो हुँदो रहेछ? पहिलो फिल्मबाट नै पहिलो अवार्ड।
त्यस्तो त के छैन हो। त्यस्तो पहिला पनि आएको है म कबड्डीमै।
मलाई पहिलो फिल्म
ए आएको है म थापेको।
दाइलाई चाहिँ मलाई याद छ क्या, दाइले जारीको प्रिमियर गर्नुभएको थियो होइन। अनि हामी हलमा बस्यौँ, अनि दाइ बस्नु नि त अब यो आफ्नो फिल्म त हेर्नुपर्छ क्या दाइ, पहिलोचोटि अब अडियन्ससँग बसेर हेर्नुपर्छ भनेको, हेट सक्दिनँ म भनेर टाप भागिदिएको दाइ।
साँच्चै सक्दिनँ म,
तर फिल्म गजब बनाएको थिएँ मैले त्यतिखेर पनि भनेको थिएँ नि दाइ।
अहिले पनि सक्दिनँ।
ओके, अब जारीको कुरा गर्नुभयो गजब, अब उहाँको दिमाग खराबको पनि फेरि तपाईँबाट अहिले सुनाउन फेरि
म के सुनाउनु हुने?
दाइले फिल्म हेर्न त भ्याउनु भयो?
गजबवाला के।
हेरे हौ।
ए अँ
ओके, उहाँ कस्तो डाइरेक्टर पाउनुभयो त अझै मजाले सुनाउन तपाईँबाट
मैले त होइन पहिले नै भनेको थिएँ, पहिलो फिल्म दाइले बनाउनु भएको थिएन, त्यो लाग्दैन कि एउटा नयाँ डिरेक्टरले आएर फिल्म बनाइरहेछ भन्ने नै लाग्दैन, किनभने सबभन्दा राम्रो चिज भनेको उपेन दाईको स्टोरी टेलिङ चाहिँ एकदमै स्ट्रङ छ क्या दाइको। अनि फिल्ममा चाहिँ आएर टेक्निकल पार्टहरू कति चिजहरू आफूलाई थाहा भएको हुन्छ, कति चिजहरू थाहा नहुँदाखेरि थाहा भएको मान्छेहरू ल्याएर काम गराउने होइन। अनि त्यो गरिरहँदाखेरि चाहिँ दाइले ओहो यार यो त भर्खर फर्स्ट टाइम फिल्म डाइरेक्ट गरेको जस्तो चाहिँ भएकै छैन यो फिल्म भनेर मैले त्यतिखेर पनि दाइलाई भनेको थिएँ होइन। So he's a wonderful person होइन, अनि एकदमै राम्रो मान्छे हुनुहुन्छ र एकदमै राम्रो फिल्म पनि बनाउनुहुन्छ। म चाहिँ अब उपेन दाईको फिल्म आउँदाखेरि आँखा चिम्लेर जहिले पनि रेडी भएर आउँछु क्या।
धन्यवाद धन्यवाद।
ओके, उपेन्द्र सर चाहिँ होइन, निश्चल सर चाहिँ कस्तो डाइरेक्टर हो त तपाईँको नजरमा है? अब कस्तो डाइरेक्टर हामीलाई त थाहा छ, अमेजिङ डाइरेक्टर, तपाईँको नजरमा चाहिँ?
ल अब लुटु आएको कति भयो? 14-15 वर्ष हो।
हजुर।
भयो 10-12 वर्ष भयो होला।
यत्रो ऊ नै मोडेर र बोकेर हिँड्नु भएको छ। अनि हाम्रो नेता नै उहाँ हो।
अब नेता बनाइदिनु भयो दाइले मलाई।
मेरो नेता नेतृत्व गरेपछि नेता हुँदैन त होइन? अन्त अहिलेको त्यस्तै छ
अब तेस्रो फिल्म चाहिँ कस्तो खालको ल्याउँदै हुनुहुन्छ उपेन्द्र सरलाई नै सोधौँ न थोरै मौका पाएको बेला।
भाइ। कस्तो कस्तो।
ओके, अब चाहिँ नेपाली कलाकारहरूले कस्तो मुभी हेर्न खोज्ला नि त अबको समयमा चाहिँ दर्शकहरूले भनौँ न।
कलाकारहरूले कि दर्शकहरूले? अनि दर्शकहरूलाई राम्रो मुभी बनाएर दियो भने जस्तो जुनै जनरको पनि हेर्नुहुन्छ क्या, तर राम्रो चाहिँ बनाउनु पर्यो होइन। अनि त्यति भयो भने चाहिँ सबैले रुचाउनुहुन्छ क्या फिल्महरू, किनभने संसारभरिको फिल्म हेरेर हुन्छ, झन् आफ्नै भाषाको हुँदाखेरि अझ धेरै माया लाग्छ। राम्रो बनाउने कोसिस गऱ्यो भने डेफिनेटली राम्रै हुन्छ क्या।
ओके, हस्, thank you so much.
हस्, thank you. मेरो आगामी प्रोजेक्ट।
दाइ जस्तै हा गरेर हाँसिदिनु पऱ्यो। होइन, मैले प्लान गरिरहेको छु एक दुईवटा होइन, मलाई एक्सन फिल्म गर्न मन लागिरहेको छ होइन। अब हेरौँ, अब त्यो स्क्रिन प्ले लेख्दाखेरि त्यही अनुसारले आयो भने आयो, आएन भने तर त्यो सब्जेक्ट अलिकति हेर्दाखेरि मजा आउनु पऱ्यो क्या बनाउनलाई। सो बनाउन मजा आउने भयो हुने बित्तिकै जनर आफै फाइनल भइहाल्छ। तर भित्रदेखि मन लागेको चाहिँ एक्सन गर्न मन लागिरहेको हो। छैन, म दुई तिनवटा आइडियामा काम गरिरहेको छु। डेफिनेटली 3-4 वर्ष लाउँदिनँ, जे होस् चाँडै नै केही न केही चिज बनाउँछु भनेर।
एक्सनमा तपाईँलाई नै पनि देखिन सकिएला नि त, के छ त्यो पोसिबिलिटी?
त्यो पछिको कुरा, पहिला लेख्ने गतिले लेखेन, पछि देखेर गाली मात्र खाइन्छ बेकार। हस्
ओके, छिटै एक्सनमा तपाईँ आफैलाई नै देख्न पाइयोस्।
हस्, thank you.
हस्, thank you so much.
हस्, thank you.
दुवैजनालाई फेरि बधाई छ। Thank you.
Experience चाहिँ के को हो?
यो अवार्ड पाइसके पछाडिको कस्तो खालको भइरहेको छ अनुभव?
मलाई त रमाइलो लागिरहेछ, सोचे पनि थिएन, पाइहालेँ। जस अझै अब जुन लेभलको काम गरिरहेछ अब त्योभन्दा माथिको काम कहिले गर्ने भनेर अब त्यो झन् चिन्ता हुँदो रहेछ क्या।
प्रेसर।
प्रेसर चाहिँ हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
ओके, अवार्ड भन्ने बित्तिकै साँच्चै एउटा जिम्मेवारी पनि हो नि त, यति छानिसके पछाडि चाहिँ अझै राम्रो गर्नुपर्छ भन्ने त्यो जिम्मेवारी कतिको बोध भइरहेको छ, कतिको प्रेसर भइरहेको छ तपाईँलाई चाहिँ?
त्यो त पक्कै पनि हुन्छ होइन। विश्वास गरेर उहाँहरूले अहिले मात्रै होइन यसपछि पनि गर्नुपर्छ भनेर नै यो अवार्ड होइन उहाँहरूले दिएको हो जस्तो लाग्छ। अनि त्यही भएर आफूलाई फिल हुन्छ कि चाहिँ नि अझ मिहिनेत गर्नुपर्छ, अझ विचार गरेर गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ। हजुर, त्यो चाहिँ नि पक्कै पनि आउँदो दिनहरूमा गरिन्छ भन्ने विश्वास छ।
ओके, अगस्त्य पछाडि अब तपाईँहरू कुन मुभीमा फेरि सँगै देख्न पाउँछौँ हामीले?
त्यो अहिले भन्नु मिल्दैन, तर छिटै पाउनुहुन्छ,
छिटै पाउनुहुन्छ।
छिटै पाउनेछौँ।
छिटै पाउनुहुन्छ।
ओके, अब अवार्ड पाइसकेपछि त कति राम्रो एक्टर भन्ने थाहा भइसक्यो, तर पनि तपाईँको नजरमा सौगात सर कस्तो एक्टर?
म भन्दैन, त्यो दुनियाँले बोलिरहेछ, अवार्डले बोलिरहेछ, म किन भन्नु? म हरेक इन्टरभ्यूमा भनिरहेको हुन्छु।
थप्नुहोस् न त, भन्नुहोस्, थप्नुहोस् त्यसमा केही।
सायद के भन्छ अरे, अघि त्यो ऊहरू देखाउँदाखेरि, क्लिप्सहरू देखाउँदा सबभन्दा पहिला सौगात भनेर चिच्याउने मान्छे म थिएँ भनेपछि त्यतिबाट बुझ्नुहुन्छ होला मेरो एनर्जी होइन, उसको लागि के हो भन्ने कुरा होइन।
या
अनि is the best
okay, अगस्त्यको कुरा गरिरहँदा जुन तरिकाले त्यो तपाईँ सँगसँगै अरूले पनि चिच्याइराख्नु भएको थियो क्या क्यारेक्टरको लागि होइन, अनि त्यो क्यारेक्टर जुन अगस्त्यलाई मैले थोरै जोडेँ अगस्त्यबाट भएपछि होइन, अगस्त्यको क्यारेक्टर if सौगात सरले नगर्नु भएको थियो भने कुन चाहिँ एक्टरले गर्न सक्थ्यो होला? तपाईँ आफैलाई सोध्नु।
त्यो त प्रमोदले गर्थ्यो होला, अरू।
ओ नाइस, के लाग्छ तपाईँलाई?
अभियसली होइन।
ओके, सो प्रमोद सर चाहिँ कस्तो एक्टर तपाईँको नजरमा?
मलाई मनपर्ने एक्टर हो। मलाई याद छ जस्तो लाग्छ कति हामी उमादेखि हामी स्टार्ट गरेको मुभीमा चाहिँ, त्योभन्दा अगाडि नै हामी अब एउटै ठाउँमा हुर्केको, सँगै खेल्ने साथी होइन, सँगै पढ्ने साथी। उमामा खेल्दाखेरि नै मलाई फिल भएको थियो कि फर्स्ट टाइम नै मैले त्यसरी देख्दाखेरि नै उसमा मैले केही देखिसकेको थिएँ कि होइन, यो उसले छिटै नै उ गर्छ भन्ने चाहिँ मलाई लागेको थियो। त्यही पर्खाइमा थिएँ। नभन्दै अब ब्याक टु ब्याक उसले होइन कतिचोटि अब यो मेरो विचारमा सेकेन्ड हो कि थर्ड होला होइन त्यो। अनि मलाई चाहिँ नि त्यो विश्वास थियो पहिले, एकदमै विश्वास लागेको एक्टर हो। र आगामी दिनहरूमा उसले अब अहिले अब के भन्नु होइन, धेरै राम्रो प्रोजेक्टहरू छन् जुन पक्कै पनि समयले देखाउनेछ कि ऊ कस्तो एक्टर हो भन्ने त। हजुर,
भाइरल गोर्खे कस्तो चलिरहेछ?
भइरहेछ, एक्कासी सोध्नु मलाई भाइरल गरेको। हजुर, अब हुँदैछ, सुटिङ भइरहेछ अहिले, अझ पनि बाँकी नै छ।
ओके, के कस्तो रहँदैछ एक्सपिरियन्स सुनाउन, सृष्टि म्यामसँग जोडिनु भएको छ।
हजुर हजुर, रमाइलो छ। मलाई जहिले पनि सुटिङ एकदम रमाइलो लाग्छ होइन। मैले बच्चैदेखि कल्पना गर्ने चिजै सुटिङभन्दा बाहेक अरू केही थिएन होइन। त्यो भएको हुनाले मलाई रमाइलो लागेको छ। र निगम हामी छड्कीमा काम गरेको थियौँ, अहिले एकदम राम्रो स्क्रिप्ट भनौँ न उसले, मैले त्यो देखेँ होइन, र मलाई विश्वास छ उसले पक्कै पनि यसमा एकदम राम्रो गर्छ र मैले पनि आफ्नो तर्फबाट कोसिस गर्ने छु। हाम्रो पुरा टिमले नै कोसिस गरिरहेको छ भनौँ, अहिले अझ बाँकी नै छ सुटिङ।
ठिक छ, हामी राम्रो हेर्न प्रतीक्षा गरिरहेछौँ। Thank you so much and बधाई छ फेरि।
Thank you so much, thank you so much.
हस्, thank you so much.
Thank you sir.
Of the year, वर्षकै सर्वोत्कृष्ट चलचित्र दिमाग खराब। कङ्ग्रेचुलेसन दिमाग खराब टिम। एउटा मुभी बन्नलाई एउटा डाइरेक्टर, प्रड्युसर, कलाकार मात्र नभएर सानो सानो टेक्निसियनदेखि लिएर सबैको एउटा टिमको उति नै हात हुन्छ, उत्तिकै हात हुन्छ। त्यो भएको हुनाले यो फिल्मको सम्पूर्ण टिमलाई मेरो धेरै धेरै बधाई। तपाईँहरूको काम एकदम सक्सेस भएको छ। आफ्नो फिल्मले अवार्ड पाउँदाखेरि कति खुसी लाग्छ भन्ने कुरा म एक्सप्लेन गर्न सक्दिनँ, त्यो मलाई सोद्धा हुन्छ। कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन्स दिमाग खराब टिम अनि सम्पूर्ण चलचित्रहरू जसले यसमा यो वर्ष प्रदर्शनमा आउनुभयो, उहाँहरूलाई पनि बधाई छ, धन्यवाद छ। यो पर्व प्रत्येक वर्ष हामी लगातार रूपमा लिएर जानेछौँ। यहाँहरूलाई निवेदन गरौँ, केही साथीहरूले सोध्नुभयो यो सिने सर्कल अवार्डमा फिल्म नोमिनेसन्समा राख्नका लागि चलचित्रको शुल्क लाग्दैन। हलमा प्रदर्शन भइसकेपछि त्यो चलचित्र दर्शकहरूको हुने र दर्शकहरूले यसलाई award.
The best director of the year, वर्षको सर्वोत्कृष्ट निर्देशक, भर्खरै आउनुभएको, फेरि आउनु पर्ने भयो, निस्चल बस्नेत दिमाग खराब।
यस वर्षको सर्वोत्कृष्ट अभिनेता सौगात मल्ल, चलचित्र अगस्त्य।
मल्ल Agastya, Shiv Shrestha, action superstar of Nepal Shiv Shrestha र नायिका भुवन चन्दको तर्फबाट। कङ्ग्रेचुलेसन्स सौगात भाइ, धन्यवाद शिवदाई, भुवनदी। Best actor female of the year प्रदान गरिदी highest box office grosser of the year चलचित्र जारी। यो साक्षी राखिरहेछु किन समय भएको छ क्रिटिक्स अवार्डको। क्रिटिक्स अवार्ड यो वर्ष क्रिटिक्स अवार्ड निर्देशकतर्फ जान्छ। निर्देशक प्रदीप शाहीलाई चलचित्र अन्तिम संस्कार। चलचित्र अन्तिम संस्कारको कोही हुनुहुन्छ भने कृपया गरेर आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै क्षितिजजी आउँदै हुनुहुन्छ। यसबाट थाहा हुन्छ मैले चस्मा फेरिहाल्नुपर्ने अवस्था छैन। उपेनजी बसौँ, फोटो खिच्दा अझ राम्रो हुन्छ। तपाईँको हँसिलो अनुहार, तपाईँको त्यो सफल मान्छेको गुण हामीलाई पनि सरोस्। क्षितिज भाइ हुनुहुन्छ, उहाँ अन्तिम संस्कारसँग सम्बन्धित हुनुहुन्छ। Critics award female 2080 यो अवार्ड प्रदान गरिँदैछ चलचित्र बुलाकीका लागि सुरक्षा पन्त।